अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा अमेरिकाले इरानमा हवाई आक्रमण गरेको छ। यससँगै चर्किएको तनावबीच तेहरानले होर्मुज जलमार्ग, स्ट्रेट अफ होर्मुज, सबै प्रकारका जहाजहरूका लागि बन्द गरिएको घोषणा गरेको छ। यो तनाव होर्मुज जलमार्ग क्षेत्रमा अमेरिकी अपाचे हेलिकप्टर खसालिएको घटनापछि अमेरिका र इरानबीच सुरु भएको श्रृङ्खलाबद्ध सैन्य कारबाहीको भोलिपल्ट थप चर्किएको हो। इरानले आज स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा बन्द गरेको घोषणा गरेको छ। अमेरिकी हमलाको जवाफमा यो कदम चालिएको इरानी अधिकारीहरूले बताएका छन्। तेहरानले कुनै पनि जहाजले यो जलमार्ग पार गर्न खोजेमा लक्षित गरिने चेतावनी दिएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्स आरआरजीसी र संयुक्त सैन्य कमान्डले जारी गरेको वक्तव्यमा भनिएको यस्तो चेतावनी दिएको हो। वक्तव्यमा अमेरिकाले इरानी बन्दरगाहहरूमा नाकाबन्दी जारी राखेकाले र हालैका हमलाका कारण स्ट्रेट अफ हर्मुजलाई पूर्ण नियन्त्रणमा लिएको जनाइएको छ। अमेरिकी सेनाले बुधबार ढिलो गरी गरिएका यी आक्रमणहरू इरानको अनुचित र निरन्तर आक्रामकताको जवाफ भएको बताएको अल जजिराले जनाएको छ। इरानी सरकारी सञ्चार माध्यमहरूले हर्मुज जलमार्ग आसपासका क्योसेम टापु, बन्दर अब्बास र सिरिक सहरमा भीषण विस्फोटकहरू भएको बताएका छन्। दक्षिणी सहर कर्गानमा पनि बमबारी भएको बताइएको छ, जहाँ कम्तीमा दुईजना घाइते भएका छन्। यो जलमार्ग फारसको खाडीबाट विश्व बजारमा तेल र ग्यास निर्यात गर्ने मुख्य मार्ग हो। यो साँघुरो मार्गबाट विश्वको करिब 20% कच्चा तेल र ठूलो मात्रामा तरल प्राकृतिक ग्यास निर्यात हुन्छ। साउदी अरब, इराक, कुवेत, युएई र कतार जस्ता प्रमुख तेल उत्पादक देशहरूको निर्यात यसै मार्गमा निर्भर छ। इरानले यसलाई बन्द गरेपछि तेल आपूर्ति ठप्प हुने र मूल्य आकाशिने अनुमान गरिएको छ। ब्रेन्ट क्रुडको मूल्य पहिले नै उच्च छ। पूर्ण बन्दले यसलाई 150 देखि 200 अमेरिकी डलर प्रति ब्यारेलसम्म पुर्याउन सक्ने विश्लेषकहरूले अनुमान गरेका छन्। भारत, चीन, जापान, दक्षिण कोरिया जस्ता देशहरू सबैभन्दा बढी प्रभावित हुनेछन्। युरोपमा पनि इन्धन अभाव हुन सक्छ। सयौं ट्याङ्करहरू अड्किएका छन्। बीमा कम्पनीहरूले कभरेज अस्वीकार गरेका कारण व्यापारीहरू जोखिम लिन डराइरहेका छन्। यसले विश्वव्यापी मुद्रास्फीति बढाउने र आर्थिक मन्दी निम्त्याउने जोखिम छ। यसको बासिटा नेपालमा पनि अवश्य आइपुग्छ। नेपालले भारतबाट पेट्रोलियम पदार्थ आयात गर्छ। अन्तर्राष्ट्रिय मूल्य वृद्धिले नेपालमा पनि पेट्रोल, डिजेल र ग्यासको मूल्य बढ्ने सम्भावना छ। यसले ढुवानी उद्योग र कृषिमा थप चाप पार्नेछ। यसअघि ट्रम्पले अमेरिकाले इरानमाथि निकै कडा प्रहार गर्ने चेतावनी दिएका थिए। सम्झौताको विषयमा के हुन्छ त्यो हेरौँला। हामी सम्झौताको निकै नजिक थियौँ, तर उनीहरूले हामीलाई अल्झाइरहे र मूर्ख बनाउने प्रयास गरिरहे। व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै उनले भने, किनभने उनीहरूले यसअघि केही निकै कमजोर राष्ट्रपतिहरूसँग व्यवहार गरेका थिए। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले सामाजिक सञ्जाल एक्समा ट्रम्पको टिप्पणीको कडा आलोचना गरेका छन्। उनले लेखेका छन्, महत्त्वपूर्ण पूर्वाधारहरू जनताका जीवनरेखा हुन्। यातायात सञ्जालदेखि विद्युत र खानेपानी प्रणालीसम्मलाई निशाना बनाउने धम्की दिनु शक्तिको प्रदर्शन होइन, एउटा राष्ट्रको दृढ इच्छा शक्ति सामु देखिएको हताशाको सङ्केत हो। अमेरिका र इजरायलसँगको तनाव बढिरहेको बेला यो घोषणा युद्धको अर्को चरणको सङ्केत हो। अन्तर्राष्ट्रिय समुदायले तुरुन्त वार्ता र मार्ग खोल्न आह्वान गरेका छन्। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्गका साथ म उपस्थित हुनेछु। धन्यवाद।